हाम्रो देउराली बजार यस्तो छ साथीहरू। यसको लागि आएको थियौँ नि त। अनि यो पनि नयाँ चेक बनाएर
यसपालि चाहिँ हाम्रो सुमीले चाहिँ फुलले नै घर सजाउने अरे।
गरिदियो खै खाएर।
अँ, के के हो भन् त?
यो चाहिँ हो।
कुन चाहिँ यो हो?
हजुर हुन्छ, धन्यवाद दाइ तपाईँलाई धेरै धेरै।
यो मैले सब्सक्राइब गरिदिएँ।
हेलो नमस्ते, गुड मर्निङ नभनौँ होला, गुड आफ्टरनुन। अनि welcome back to my channel. सुमीमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अनि आज पनि म चाहिँ तपाईँहरूको माझमा न्यू भ्लग लिएर आइसकेको छु। अनि आजको भ्लगमा चाहिँ हामी बजार जाँदैछौँ। अनि साथमा हुनुहुन्छ साथी। अनि हामी चाहिँ देउराली यतापट्टि तामाङ गाउँ भन्ने गाउँमा आइसकेको छौँ। अनि घरबाट हिँडेको हामी 1 घन्टा आधी भइसक्यो। हाम्रो चाहिँ देउराली आउनु 1.5 घन्टा लाग्दो रहेछ साथीहरू। अनि यो हिँड्नु नसकेर यस्तो बिजोगले हिँडिरहेछ, तर पनि मैले बिसाउनु दिएको छुइनँ, किनकि यसरी बिसाउनु दियो भने भाइ ढिलो हुनसक्छ। त्यसैले हामी जाँदैछौँ। अनि अब भिडियो हेर्दै गर्नुहोला। अनि अब चाहिँ हामी लगभग देउराली आइसकेको छौँ। अनि हामी चाहिँ यहाँ ब्याङ्कमा काम भएकोले गर्दा हामी फर्स्टमा चाहिँ ब्याङ्क पस्नेछौँ नि त। यहाँ माथि हेर्नु त कस्तो ठुलो घर, देउरालीको सबैभन्दा ठुलो घरै यही होला। अनि पहिला चाहिँ हामी शुक्रबारै पछि देउराली आउँथ्यौँ, आजभोलि चाहिँ धेरै भएको छ हामी, त्यसैले बजार आउनु छोडेको काम पर्दा मात्रै हामी आउने गर्दछौँ साथीहरू। अनि हामी चाहिँ आइसक्यौँ। यो चाहिँ हाम्रो बस्ने ठाउँ हो। यहाँनिर चाहिँ के को तल हिँड्नु। अनि प्रभु ब्याङ्क पनि आइपुग्यो। काम भइसकेको छ। हामी चाहिँ यसको लागि आएको छौँ नि त। अनि यो पनि नयाँ चेक बनाएर अनि पैसा आजको हाम्रो पैसा यति निकालेर घर जाँदैछौँ। तिमीलाई पनि के के किनिदिन्छु ल।
ल ल
हाम्रो देउराली बजार यस्तो छ साथीहरू। आज चाहिँ आइतबार भएकोले गर्दा बजारै छैन के चाहिँ।
फुलहरू चाहिँ
अनि अब हाम्रो चाहिँ काम भनेको अलिअलि छ, अनि हामी गर्नेछौँ। यस आजको बजार भन्ने केटी
म साथी हो।
अनि म पनि छु यता।
चाहिँ अनि हामी यहाँनिर सामान किन्नलाई जाँदैछौँ। अनि यहाँनिर कपडाहरू किन्नुपर्ने हुन्छ।
सुक्न त छिटो सुक्छ यो चप्पलहरू।
यो चाहिँ स्कुलको ड्रेस पेन्ट, अनि यो चाहिँ सर्टको लागि।
फेरि चाहिँ भिडियो बनाएर बिगारेर
ठुलो साइजबाट छैन चप्पल, ठुलो साइजमा
अनि यस्तो चप्ली खोजेको हामीले चाहिँ होइन, तर पाइनौँ।
छैन,
खुट्टा ठुलो हुनु पनि गाह्रो छ।
पाइनँ चप्पल त केटीको मात्रै रहेछ त नि।
अनि हाम्रो सुमीले चाहिँ फुल रोप्ने अरे यसपालि धेरै। अनि यहाँनिर फुल रोप्ने धोक्री चाहिँ 1 केजी किन्न लागेको छ।
हुन्छ त उता सबै
यसपालि चाहिँ हाम्रो सुमीले चाहिँ फुलले नै घर सजाउने अरे डेकोरेसनै। अनि
अनि अरू के छ नानी?
एउटा उयो
चाहिँ दाइले भ्लगको नाम
कुन चाहिँ
हाम्रो सब्सक्राइबर दाइ। म एकचोटि सर्च गर्छु ल, म निकाल्छु ल। यस्तै
मनोज
SUMI
भन् त भाइ, के के हो? अँ, के के हो भन् त?
यो चाहिँ हो।
कुन चाहिँ यो हो?
हजुर हुन्छ, धन्यवाद दाइ तपाईँलाई धेरै धेरै।
यो मैले सब्सक्राइब गरिदिएँ।
जाउँ ल हामी।
18 पोइन्ट फोर के पर्छ।
हजुर ल, धन्यवाद है तपाईँलाई धेरै धेरै दाइ।
हो र।
यस्तो खालको औषधि भनेर
225 रुपियाँ।
225 यसको हुन्छ। 225 देऊ त बहिनी तिमीलाई 200 अनि 25 रुपियाँ पनि 5 रुपियाँ के अरे भएछ। यो पनि यहीँ लगाउँछु ल। यो चाहिँ हाम्रो रेडी भइसकेको छ। चपस्टिकले खाने होला। नखान्छ, काँटाले खान्छ। हाम्रो खाजा खानुहोस्। कस्तो छ यसो कमेन्ट गरिदिउँ। खै खाएर मिठो कि ठिक ठिकै। ल बताइछु।
हजुर।
हाम्रो टिकटक लभर चाहिँ यो तल टिकटक बनिरहेछ। अनि यो चाहिँ भन्नुहुन्छ भने ठ्याक्कै देउरालीको अलिक माथिको डाँडा। अनि यहाँ पर सात खाल्टेमा चाहिँ खै मान्छेहरू खाजा खाइराखेको छ, के काम गर्दै हुनुहुन्छ होला सायदै। यहाँ माथि यस्तो छ। म तपाईँहरूलाई सबै ठाउँ देखाउने छु, तर यता उकालो चाहिँ कालो आउँदो रहेछ होइन। अनि यहाँ माथि देउरालीमा यहाँ माथि आएर फोटो खिच्नु भयो भने चाहिँ एकदम राम्रो, एकदम सुन्दर देखिन्छ। मलाई कति राम्रो सुन्दर देखिराखेको छ, देख्न सक्नुहुनेछ। अनि यस्तै छ साथीहरू हाम्रो इलाम माईपोखरीको देउराली बजार। एकजना मान्छे चाहिँ जे भेट्यो त्यही खान्छ, बाटोमा राम्रो कसैले हगेर छोडाएको भने नि खान्छ ऐसेलु भनेर। कृपया कृपया साथीहरू तपाईँहरूले हगेर चाहिँ बाटोमा ऐसेलु जस्तो नराखिदिनु होला। छ्या, जेपिटी के बोलेको होला?
यो मान्छे टिप्दै खाँदैछ भन्न, यो मान्छे टिप्दै खाँदैछ।
यो मान्छेले टिप्दै खानेछ, म
ल गाइजहरू, म चाहिँ अलिक रातो रातो खाउँ खाउँ लाग्दैदेखि चाहिँ जे पनि खाइदिन्छु।
खाइदिन्छ, तर मलाई चाहिँ ऐसेलु चाहिँ मन पर्दैन। हामी चाहिँ घर जाँदैछौँ साथीहरू। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा 3 बज्नु 15 मिनट छ। अब हामी कति बजी पुगिन्छ घर थाहा छैन, सायदै 4 बजी पुग्छौँ होला भन्ने ठुलो आशामा हिँड्दैछौँ। हाम्रो भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नुहोला। अनि रोल हामीले चाहिँ एउटा यहाँ झोलामा एक झोला किनेको थियौँ होइन रोल चाहिँ, अनि खाँदै जाँदैछौँ। एकदम पिरो छ होइन, निपिले पनि खाँदैछ तर पिरो होइन। अनि हाम्रो चाहिँ यो सबै घर पुग्दा चाहिँ खाइसक्ने हाम्रो उद्देश्य छ। अनि हाम्रो चाहिँ यहाँ फ्रुटी पनि किनेको छौँ। यो पिरो भएर बाइचान्स पिरो भइगएर उ भयो भने खानु भनेर। अनि पानी पऱ्यो, सायद हामीलाई पिरो हुँदैन होला। अब चाहिँ हामी फटाफट फटाफट हिँड्दै घर जानेछौँ, किनकि हामीलाई आधी बाटोमा पानीले भेट्यो नि त। अनि यस्तै छ हाम्रो चाहिँ आजको दिन। के खाएको
मिठो छ।
कति पिरो छ हेर्दै। त्यो सँगसँगै हाम्रो चिसो नि छ।
पानी पर्नु थाल्यो साथीहरू।
जिन्दगी के रहेछ हेर्नु न बिचरा, यस्तो रातो कमिलाले चाहिँ इस किरालाई जबरजस्ती जबरजस्ती लाँदैछ। उसको सायद खाना बनाउनुको लागि होला। यहाँनिर चाहिँ पुरिसकेछ, यहाँनिर अघि यहाँ चाहिँ पुरिसकेछ।
किन फुटेको?
यहाँ अघि निकै भएको थियो, निकै तल लगिसक्यो। उनीहरूले खानु लगेको नि हौ यहाँ।
कहाँ? यो धुनु भित्र त अरिङ्गाल होइन?
मरेकै रहेन कि जस्तै छ। यहाँ चाहिँ लगाइसकेछ, अघि यहाँ देख्दै थियो। यो ललिपप पनि दियो भने सायद खान्छ होला, तर म दिँदिनँ। किन दिन्छु म?
अब हामीलाई नि धमिराले खान्छ होला नि, यस्तै धेरै भयो भने त।
खाइहाल्छ। धमिरा हेर्दैछस्, जिउँदै लाँदै रहेछ हौ।
तर यो किरा जिउँदो रहेछ क्या हो? अनि किन जिउँदो?
साथीहरू हामी चाहिँ कति बजी भने 4 बजी घर आएको थियौँ। अनि घरमा आइपुगेर चाहिँ म चाहिँ अब घरकै कामहरू गर्नु जाँदैछु। अनि अब चाहिँ घरमा एक्लै छु नि त, अनि त्यही भएर घरको काम पनि आफै गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ अब बिहानै गाईलाई खोले पकाइराखेको थिएँ, यस पाकेछ, म दिनेछु। मेरो गाईहरू चाहिँ खानको निम्ति एकदमै आतुर छ। घाँस यति छ, अब फेरि काट्नुपर्ने छ यो खोले दिइसकेर।
चाहिँ चलाउनुपर्छ है।
अनि साथीहरू हामी चाहिँ बेलुकाको काम सकेर अब खाना पकाउनुतर्फ जाँदैछौँ। अनि हामी चाहिँ आज मोमो खानु भनेर मासु काट्दैछ वन्दना, अनि यता हाम्रो बुनुले कोपी काट्दै थियो, अनि यहाँ निपीले चाहिँ लसुन केलाउँदैछ। प्याज काट्ने एक्लै काम, अचार बनाउने काम, मेरो चाहिँ पिठो मुछ्ने काम। म चाहिँ पिठो मुछ्नुको लागि रेडी गरेको छु। अनि पिठो चाहिँ ऊ माथि छ साथीहरू। अनि आजको भिडियो चाहिँ कस्तो लाग्यो होला? मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि यहाँदेखि उताको त्यो मोमो खाएको भिडियो चाहिँ हामी अर्को भिडियोमा ल्याउनेछौँ। अनि त्यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु होला। अनि अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि सबै मेरो भ्युवर्सहरूलाई लभ you, miss you.